स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, आइ होप सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै फाइन छौँ। सानो, गुड मर्निङ भन्दै त सबैजनालाई। जना लाई। हामी चाहिँ बिहान बिहान वहाँ जान आएको कि के अरे मसुरा छिन्न क्या। हिजो दिउँसोमा चाहिँ कस्तो नछिनेको नि त, अनि बिहान नै चाहिँ पानी सानी ओसारेर खानासाना बनाएर खाना बनाएर नि बनाइ त सक्यो। हिजोको बासी तरकारी त्यस्तै थियो, नबनाएको तरकारी चाहिँ, अनि अचार बनाएको अनि भात बनाएको। शीत अझै छ है। यस्तै शीतमा चाहिँ सानो छोप्न दिँदैन नि चल्लाले। सक्छु तिमी छोप्न? थक्तु थक्तु अरे। हिजो यो मान्छे 10:30 बजी सुतेको क्या आफ्नो बाबासँग कुरा गरेर। आफ्नो बाबाले सानो फोन राख हस् भन्नुहुन्छ, नाइ नाइ आउनु आउनु के यस्तो गरी गरी 10:30 बजीसम्म कुरा गरेको यो मान्छेले। छोप सक्यो। अनि हिजो चाहिँ एउटा घरिली हुने छिनेको, आज चाहिँ आधाभन्दा अलिकति कम छिने पनि धेरै होला भनेर क्या। अनि फेरि खाना खाने गइहाल्ने हो, त्यसपछि फेरि आउने होइन। हिँड छिटो सानो, किनकि दिउँसो छिन्न मिल्दैन नि त। हजुर छिटो हिँड्नु बेबी, फेरि बेबी। हजुर मलाई दिनुहुन्न, दिनुहुन्न खै। आ आ सानो आ आ। मुख हेर न मुख। फाइनली एउटा बारी सक्यो हाम्रै। मैले अघि अघि टिप्छु, मम्मीले पछि पछि टिप्नुहुन्छ, किनकि मैले छोड्दै हिँडेको नि छिटो छिटो सकिन्छ भनेर छोड्दै हिँड्दै गर्छु। मम्मी पछि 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 लाएर टिपिराख्नु भएको छ क्या। मैले छोडेको टिप्दै यस्तो हुनुहुन्छ, यस्तो छोड्दै नि मैले फेरि पुरै। ए, बुहारी पनि त्यस्तै, सासू पनि त्यस्तै भयो। बुहारीले छिटो सक्नलाई गर्ने, सासू फेरि पछि एउटा पनि अन्न छोड्नु हुँदैन भनेर पछि पछि लाग्ने नि सानो नि। आऊ बुइ, आऊ बुइ, घर जाने अब।
काटिनु हुन्छ क्या बाँस? अब त दाउरा त सकिहाल, अब सक्न यहाँ।
बाँस काट सकिन्न। अस्ति नै काट्न आयो, मैले नसकेर फर्केर गएको।
पत्ता सब काटिदिन्छु।
के काटेर फाल्दैछु हो?
जुन गरम पाए त हुन्छ, यहाँ चाहिँ एउटा केही हुँदैलाई पछि।
म त सकेँ होइन। सानो जाम घर घर नाइ यहीँ बस्ने हो यहीँ। छक्का एउटा बाली छक्का, अब दुईटा बाली छ, भोलि काट्ने, अब घर गएर माम खाने। ओके नाइ जाने न घर घर। आऊ बुइ आऊ। मैले त यहाँ भात पकाएर यहाँको बुहारीलाई पठाइदिनुहुन्छ होला भनेको, बुहारीलाई सुख दिनुभएछ, बुहारीलाई घर बसालेर आफू छिन्न आउनुभयो। आफू बुहारीले सक्दैनन् भनेर होला नि त। अनि बुहारीलाई चाहिँ बसी बसी भात पकाउन लगाउनु भएछ। मैले सोचेको थिएँ आफू बसेर भात पकाउनुहुन्छ होला, बुहारीलाई पठाउनुहुन्छ होला भनेको त बुहारीलाई बसालेर भात पकाएर आफू छिन्न आउनु भएको छ। यस्तो सासू कहाँ पाइन्छ? डलाउने फेरि मलाई मात्रै हो क्या, मम्मीले मलाई हेला गर्नुहुन्छ, माइली बुहारीलाई राम्रो मान्नुहुन्छ। देख्यौ, यस्तो छ माइली बुहारीको माया। मलाई झोरासँग पठाइदिनु भयो, आफ्नो माइली बुहारीलाई घर बसाल्नु भयो नि सानो। हामीलाई हेला गर्नुभयो नि बुइले, बुइले आमाले के नि। छिटो आउन के यहीँ बसिराख्नु न तपाईँ। यो त कस्तो बिहालो कस्तो के कुरै छोडिदियो के। बस त, तिमीले अँ गरे जस्तो लाग्छ मलाई। बस एकछिन, म चुराल छराइदिन्छु। हेर न यो मसुरा, यो कसरी छिन्ने होला यो? सकिन्छ यो छिन्नै? यस्तो सुकेर कस्तो भाइ। ए, त्यो त म यस्तो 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 छिनिदिन्छु। अनि यी रहन्छन् नि त। अनि मम्मी फेरि पछाडि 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 लुच्दै लुच्दै आउनुहुन्छ नि साने। पानी चारेर सक्यो, तर मेरो प्याज मैले तिन चारचोटि भाज्दैको भाज्दै गरेर चाहिँ यस्तो भएको। तर यो कुहिन्ला जस्तो भएको है, तर कुहिएको त होइन, मलाई ढुक्क विश्वास छ, किनकि मैले जो मुन्टाइदिएको थिएँ कि त्यो चाहिँ ढलेर यो भित्रदेखि चाहिँ राम्रो यो पलाउला, यो चाहिँ गलेर के यिनीहरू राम्रोसँग टुसा पलाउला भित्रभित्रदेखि। यो बाहिरको चाहिँ ढलेर के कुहिन्ला। अनि मम्मीले गाली गर्नुहुन्छ कि ज्यादा पानी हालेर हो तैँले भन्नुहुन्छ। पानी नपाएर यिनीहरू कस्तो भइसक्यो, यतातिर लसुनमा पानी नपाएर कस्तो भएको थियो, यी सुकेर। यो लसुन प्याज खाने भइसक्यो। आजसम्म कसैले एक थोपा पानी हालेको छैन यसमा। उता आलुमा नि एक थोपा पानी हालेको छैन, अस्ति त्यही कर गरेर हालेको, त्यहाँदेखि बन्द। त्यो आलुमा झन् पुरै यस्तै छ, मैले हिजो देखाएको थिएँ नि त कस्तो भएको छ भनेर, पुरै ठप्प भएको छ पुरै। अनि त्यहाँ हाल्नुपर्ने हो त्यस्तै हो। मैले जबसम्म भन्दिनँ कि त्यो आलुमा पानी हाल्नुपर्ने है हालौँ भनेर, तबसम्म कसैले पानी हाल्दैन। मलाई ढुक्क 100मा 100% विश्वास छ, किनकि त्यसै भन्छु त म, अल्छी प्रथा हटाउनुपर्छ भनेर। के हो के हो, अन्त अरूले रामायण पढ्छन्, रामायण पढ्न त अन्त जानु पर्दैन, हाम्रो त आफ्नै घरमा रामायण पढ्यो भइहाल्छ ढुक्कको साथ के। फुल एन्ट्री हुन्छ यहाँ, इन्जोय पनि हुन्छ। हाम्रो घरमा आएर एक दिन बस्नुपर्छ, जो कोही जो आउँछ इन्टरटेनमेन्ट भयो भनेर जान्छ, 100मा 100% क्या। उसले काम गर्दैन भन्यो, उसले उसले काम गर्दैन भन्यो, के भन्नु र, गुनासो पोख्ने बाटो भएको हो, अरू त त्यस्तै हो। जसले भने मैले गरेँ हो, मैले गरेँ हो, मैले गरेँ हो, मैले गरेँ हो, गर्ने कसैले होइन, न मैले हो, किनकि मैले गरेको भयो भने त यस्तो हुन्थेन नि त। ल थाहा लिनु हाम्रो त कस्तो लाग्छ भनेपछि मलाई घरको मूल जग भनेको यो घर, यो घर उभ्याउनलाई तल मूल जग खनेर चाहिँ राम्रोसँग मर्मत गरेको हो भने यो घर बलियो हो भन्ने ढुक्कको साथ हुन्छ नि त। जगको भरमा निर्भर पर्छ नि त कतिको बलियो हो यो घर भनेर। हो त्यस्तै हो कि हाम्रो पनि जिन्दगी पनि घरको मूल मान्छेमा निर्भर पर्छ नि त। घरको मूल मान्छे कतिको अठिलो छ, कतिको गार्जेन भएपछि कसरी चाहिँ ह्यान्डल गर्नुपर्छ भनेर के। त्यस्तो भएको भए यस्तो हुन्थेन कि जस्तो वाला फिल पनि लाग्छ कतिखेर। अनि म बुढासँग कुरा सेयर गर्छु क्या, यस्तो भयो उस्तो भयो, यस्तो भएको भए चाहिँ यस्तो हुन्थेन होला, राम्रो हुन्थ्यो होला है, किनकि अरूको फ्यामिली हाम्रो फ्यामिलीमा डिफ्रेन्ट छ भन्छु। अनि भन्नुहुन्छ कि तै त हो ठुलो गार्जेन, अनि तैँले ह्यान्डल गर्नुपर्छ सबलाई, अनि अब बुवा मम्मी त बुढा भइसक्नुभयो भन्नुहुन्छ। अनि मैले ह्यान्डल गरेको घर चाहिँ कस्तो होला कि म नै यस्तो छु भनेपछि अचम्म लाग्छ हो आफूले आफूलाई देखेर पनि, कसरी ह्यान्डल गर्नु, घर कसरी सम्हाल्नु भनेर। मैले दुईवटा गाडी यता र उता गराएर के एउटा भर्छु त्यो भरिन्छ, अनि फेरि लिएर यो थापिदिन्छु त्यो लग्छु, त्यस्तो गरेर चाहिँ मैले पानी तारिसकेँ फाइनली। अब त्यो लगेर राख्ने हो, यो पखालेर थाप्छु अनि त्यसपछि खाना बनाउ। ए साग पनि पखालेर ल्याउनु पर्ने छ, मैले तोरीको साग टिपेँ नि त, मैले देखाउँछु है हजुरहरूलाई, अहिले नै भोलिको भिडियोमा देखाउँछु, आज खाँदिनँ म त्यो साग। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेलाई सब्सक्राइब गरिदिनु होला। अनि नेक्स्ट भ्लगमा बाई।